अब खबर विस्तारमा। अख्तियार दुरूपयोग अनुसन्धान आयोगको कार्यालय सुर्खेतमा चालु आर्थिक वर्षको पुस मसान्तसम्म 632 उजुरी परेका छन्। यो आर्थिक वर्षको यही अवधिको तुलनामा यसपालि उजुरीको संख्या केही घटेको कार्यालयको तथ्याङ्क छ। गत वर्ष यही अवधिमा 1015 उजुरी परेकोमा यसपालि भने घटेका छन्। यस वर्षका 632 तथा गत वर्षका आर्थिक वर्षबाट सरी आएका 1211 गरी 1843 उजुरी मध्ये 681वटाको टुङ्गो लागिसकेको छ। यस्तै बाँकी 1162वटाको छानबिनकै क्रममा रहेको कार्यालयले जानकारी दिएको छ। जिल्लागत रूपमा यो वर्ष सुर्खेतबाट सबैभन्दा बढी 128, दैलेखबाट 131, कालीकोटबाट 64, जाजरकोटबाट र जुम्लाबाट समान 57वटा उजुरी दर्ता भएका छन्। यसैगरी हुम्लाबाट 48, डोल्पाबाट 40, रुकुम पश्चिमबाट 38, सल्यानबाट 37 र मुगुबाट 27 तथा रुकुम पूर्वी भागबाट 4वटा उजुरी यसपालि दर्ता भएका छन्। नयाँ र पुराना गरी सुर्खेतका सबैभन्दा धेरै 232, दैलेखका 157, हुम्लाका 155, कालीकोटका 146, जुम्लाका 98, जाजरकोटका 95 छानबिनकै क्रममा रहेका बताइएको छ। यस्तै मुगुमा 75, डोल्पामा 70, सल्यानमा 63, रुकुम पश्चिममा 50 र रुकुम पूर्वका 21वटा उजुरी छानबिनकै क्रममा रहेका छन्। धेरै उजुरी स्थानीय तह र संघीय मामिलासँग सम्बन्धित विकास निर्माणमा अनियमितता, सामान खरिद प्रक्रियामा विधि नपुगेको लगायतका विषयमा परेको पाइएको छ।
रुकुम पश्चिमको आठबिस्कोट नगरपालिकामा तोडफोड भएको छ। नगरपालिकाको आर्थिक प्रशासन शाखामा तोडफोड हुनका साथै कर्मचारीहरूमाथि अभद्र व्यवहार भएको र गाली गलोज भएको भन्दै सेवा प्रवाह समेत बन्द गरिएको छ। आठबिस्कोट नगरपालिकामा कार्यरत कर्मचारीहरूले संयुक्त विज्ञप्ति जारी गरी घटनाबारे जानकारी गराएका छन्। उनीहरूले आर्थिक प्रशासन शाखामा केही जनप्रतिनिधि, निर्माण व्यवसाय र उपभोक्ता समितिका प्रतिनिधिहरू प्रवेश गरेर अभद्र व्यवहार तथा गाली गलौज गर्नका साथै शाखामा रहेका सामग्रीहरू तोडफोड गरेको बताएका छन्। विज्ञप्तिमा तोडफोडको कार्यालय शाखाका महत्वपूर्ण अभिलेख, श्रेष्ठता तथा कागजातमा क्षति पुगेको उल्लेख गरिएको छ। नगरपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत राजेश गौतमले नगरपालिका भित्रका विभिन्न सड़क मर्मतका योजनाहरूको भुक्तानीको विषयमा असन्तुष्ट विभिन्न व्यक्तिहरूले नगरपालिकाको आर्थिक प्रशासन शाखामा तोडफोड गरेको बताउनु भएको छ। अनुगमन समितिले योजना निर्माणको विषयमा तयार पारेको प्रतिवेदनमा उल्लेखित टिप्पणीको विषयलाई लिएर भुक्तानीको प्रक्रियामा रहेको कामलाई प्रभाव पार्न दबाब दिने गरी गलत कार्य भएको उहाँको भनाइ छ। तोडफोडबाट शाखाको टेबल, दराजका साथै केही कागजातमा समेत क्षति पुगेको छ। नगरपालिकाका उपप्रमुख धनकुमारी शाहीको संयोजकत्वमा रहेको अनुगमन समितिले विभिन्न सड़क मर्मत सम्भारको काम पूर्ण रूपले नभएकाले 40% रकम मात्र भुक्तानी गर्न उचित हुने निर्णय गरेपछि यसबाट रुष्ट भएकाहरूले तोडफोड गरेको बताइएको छ। नगरपालिकाको सेवा प्रवाहमा केही समस्या भएमा वार्ता, गुनासो कानूनी प्रक्रिया मार्फत समाधान गर्नुको साटो कार्यालयमा नै तोडफोड गर्नु अराजक हरकत भएकाले संलग्न व्यक्तिहरूमाथि कारवाहीको माग गरिएको छ। कर्मचारीहरूले विज्ञप्ति जारी गरेर कार्यालयमा काम गर्ने सुरक्षित वातावरण बनाइदिन माग गरेका छन्। उनीहरूले सुरक्षित रूपमा काम गर्ने वातावरण नभएकाले नगरपालिकाका महातहतका सम्पूर्ण शाखा, फाँट, इकाइ, वडा कार्यालयबाट प्रदान गरिने आवश्यक भएका सम्पूर्ण सेवा स्थगित गरिएको समेत जनाएका छन्। रुकुम पश्चिममा चुलोमा परेर जलेका एक बालकको ज्यान गएको छ। 6 महिने बालकको ज्यान गएको बताइएको छ। आठबिस्कोट नगरपालिका 13 पाखा पानीका विमला सिंहका 6 महिनाका छोरा बिन्दास पुन मगरको उपचारका क्रममा ज्यान गएको हो। घरमा कोही नभएको बेला चुलोमा परेर पोलिएका नाबालकको उपचारका लागि चौरजारी अस्पताल पुर्याए पनि बचाउन नसकिएको बताइएको छ। नाबालकका आमा विमलाले आफू कामका लागि भान्साकोठा बाहिर निस्केका बेला बच्चा चुलोमा परेको बताएको प्रहरीले जनाएको छ। केही दिन अघि जुम्लाको सिन्जा गाउँपालिका स्थित वनमा आगलागी हुँदा पनि एकजनाको ज्यान गएको थियो। सिन्जा गाउँपालिका एक जाँचका 81 वर्षीय भद्दे रावलको वनमा लागेको आगो निभाउने क्रममा ज्यान गएको थियो भने सल्यानमा भएको महोत्सवमा आगलागी हुँदा 80वटा स्टल जलेर नष्ट भएका थिए।
अछामको मेल्ले गाउँपालिका 5 को कोलौनेमा पहिरो झरेर पुरिँदा एकजनाको मृत्यु भएको छ भने एकजना घाइते भएका छन्। ढुङ्गा निकाल्ने क्रममा 81 माथिबाट पहिरो झर्दा मेल्लेक 5 का 63 वर्षीय नरबहादुर खड्काको घटनास्थलमा मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालयका प्रमुख ईश्वरी भण्डारीले पहिरोमा 48 वर्षीय भीमबहादुर खड्का घाइते भएको बताउनु भएको छ।
कर्णालीको हिमाली जिल्ला हुम्लामा अब यात्रुहरूले यात्रा गर्दा प्रति किलोमिटर 37.5 रुपियाँ गाडी भाडा तिर्नुपर्ने भएको छ। यसअघि लिने गरिएको भाडालाई घटाएर स्थानीय प्रशासन, यातायात व्यवसायी, राजनैतिक दलहरूको सर्वपक्षीय बैठकले नयाँ भाडा कायम गरेको हो।
अब जिल्लाभित्र जुनसुकै स्थानमा गाडीमा यात्रा गर्दा एकै किसिमको भाडा तिर्नुपर्ने सहमतिमा यातायात व्यवसायी र स्थानीय प्रशासनबीच कुरा मिलेको बताइएको छ। 12 किलोमिटर रहेको सिमकोट खार्पुको गाडी भाडा यसअघि 700 रुपियाँ तिर्दै आएकोमा अब नयाँ सहमति अनुसार यो खण्डमा यात्रा गर्दा 450 रुपियाँ मात्र तिर्नुपर्ने सहमति भएको छ। अब सदरमुकाम सिमकोटबाट दक्षिणी क्षेत्रको बाजुरा र हुम्लाको सिमाना क्वाडीसम्म 93 किलोमिटरको गाडी भाडा 3487.5 रुपियाँ र उत्तरतर्फको सदरमुकाम सिमकोटबाट हिल्सासम्मको 95 किलोमिटर दूरीको गाडी भाडा 3562.5 रुपियाँ तोकिएको छ। पछिल्लो सहमति कार्यान्वयन भए नभएको जिल्लाका स्थानमा रहँदै आएका ट्राफिक प्रहरीले अनुगमन गरेर कार्यान्वयन गरिनेछ। प्रमुख जिल्ला अधिकारी नारायण पाण्डेले यातायातका व्यवसायीहरू भाडा घटाएर यात्रु बोक्न तयार रहेको बताउनु भएको छ। भर्खर भर्खर यातायातका साधनहरू सञ्चालनमा आएका कारण नियमसंगत रूपमा सञ्चालनमा ल्याउन केही समय लाग्ने भए पनि अहिले गरिएको प्रयास सकारात्मक रहेको उहाँको भनाइ छ।
कर्णाली करिडोर अन्तर्गत हुम्लाको खच्चा सड़क खण्ड अवरुद्ध भएको छ। पटक पटक सुक्खा पहिरो आउने गरेको खच्चामा फेरि सुक्खा पहिरो खस्दा सड़क अवरुद्ध भएको हो। हुम्ला सदरमुकाम जाने मालवाहक गाडीसहित सम्पूर्ण यातायातका साधन रोकिएका प्रहरी चौकी बालुकुलाका प्रहरी हवलदार राजबहादुर विष्टले बताउनुभयो, यातायातका साधन ठप्प भएपछि यात्रु समेत हिँडेर जान बाध्य भएका छन्। सर्केघाट गाउँपालिका 1 को खच्चामा माथिबाट सुक्खा पहिरो खस्दा 20 मिटर सड़क पूर्ण रूपमा छोपिएको छ। तुम्चाको बालुकुनामा रहेको अस्थायी प्रहरी पोस्टको टोली र सड़क डिभिजन कार्यालय कोल्टीको सहयोगमा जेसीबी मार्फत पहिरो हटाउन लागि छ। माथिबाट पहिरो खस्ने क्रम जारी रहेका कारण केही ढिलाइ भएको उहाँको भनाइ छ। बर्खामा पानी पर्ने बित्तिकै पहिरो जाने स्थानमा हिउँदमा पनि सुक्खा पहिरो बारम्बार खस्ने गरेको छ। अब बाँकी खबर। कर्णालीको उच्च हिमाली जिल्ला हुम्लाको उत्तरी नारा क्षेत्र हिउँले सेतामे भएको छ। यस वर्ष खासै हिमपात हुन नसके पनि नारामा 5000 फिटभन्दा अग्लो क्षेत्र भएकाले यो स्थानमा हिमाल सेतामे देखिएका छन्। नामखा गाउँपालिका 5 को यारी गाउँसम्म हिउँ बिलाइसकेको भए पनि योभन्दा उच्च स्थानमा भने हिउँ जमेको दृश्य निकै रमणीय देखिने गरेको पत्रकार राजन रावतले उल्लेख गर्नुभएको छ। गत शनिबार नारा क्षेत्रमा आन्तरिक पर्यटक बोलेरो जीप रिजर्भ गर्दै त्यस क्षेत्रको अवलोकन समेत गर्न सफल भएका थिए। हिउँ कम परे पनि सेतामे भने देखिने गरेको छ।
कुम्भ मेला जाने क्रममा हिजो सुर्खेतको भेरीगंगा नगरपालिका 5 सोनु खोलामा भएको बस दुर्घटनामा घाइते भएका 39 जनाको उपचार चलिरहेको छ। घाइते मध्ये 4 जनाको अवस्था गम्भीर रहेको छ भने केहीलाई काठमाडौँ थप उपचारका लागि लगिएको छ। बस चालक गुराँस गाउँपालिका 1 का 34 वर्षीय गोविन्द खड्का, अर्का चालक दीपक तामाङ, पञ्चपुरी नगरपालिका 2 का 54 वर्षीय ऋषिराम अधिकारी र 59 वर्षीय भक्तिराम अधिकारीको अवस्था गम्भीर रहेको इलाका प्रहरी कार्यालय कोलपुरले जानकारी दिएको छ। घाइते हुनेमा अधिकांश पञ्चपुरी नगरपालिका 2 र वीरेन्द्रनगरका रहेका छन्। उनीहरूको अवस्था भने खतरामुक्त रहेको प्रहरीको भनाइ छ। भारतमा जारी महाकुम्भ मेलामा सालकोट र वीरेन्द्रनगरबाट यात्रुहरू लिएर गएको बस दुर्घटनामा परेको हो। बस दुर्घटनाको यकिन कारण भने खुल्न नसकेको प्रहरीले जनाएको छ।
कर्णाली नदीमा फसेको एस्काभेटरबाट 3 जनाको उद्धार गरिएको छ। मुगु जिल्लाको खत्याड गाउँपालिका र बाजुरा जिल्लाको हिमाली गाउँपालिकाको बीच झुगोलामा कर्णाली नदी पार तार्न खोज्दा जुम्लाबाट हुम्ला लैजान लागेको चालकसहित 3 जना फसेको एस्काभेटर कर्णाली नदीमा फसेको थियो। एस्काभेटर नदीमा फसेपछि नजिकै रहेको हिमाली गाउँपालिकाको पहलमा दुवैतर्फका नेपाल प्रहरी लगायतका विभिन्न व्यक्तिहरूको प्रयासले करिब 3 घण्टापछि 3 जनाको डुङ्गाबाट उद्धार गरिएको थियो। आवश्यक मेसिन तथा उपकरण अभावले एस्काभेटर भने कर्णालीबाट निकाल्न सकिएको छैन।
दाङको घोराई उपमहानगरपालिका 2 चाखला घाटमा पहिलो पटक सार्वजनिक बस सेवा सुरु भएपछि स्थानीय खुसी भएका छन्। लामो समयदेखि यातायात, शिक्षा, स्वास्थ्य, फोन तथा इन्टरनेट सुविधाबाट समेत वञ्चित रहेको च्याक्लीघाटवासी बस सेवा तथा संचार सेवा विस्तार भएपछि खुसी भएका छन्। घोराई उपमहानगरपालिकाले 24 लाख रुपियाँ बजेट विनियोजन गरी सडक स्तरोन्नति गरेपछि सार्वजनिक बस सेवा सञ्चालनमा आएको स्थानीय टोपबहादुर घरतीले बताउनु भएको छ। वडा सदस्य समेत रहनुभएका उहाँले 4 किलोमिटर सडक सुधार गरेपछि गाडी चलाउन थालिएको बताउनु भएको छ। सडक अप्ठ्यारो भएका कारण विगतमा यहाँका नागरिकलाई सार्वजनिक बस चढ्नका लागि 2 घण्टासम्म पैदल यात्रा गर्नुपर्ने बाध्यता रहेकोमा अहिले त्यो हटेको बताइएको छ। पहिले ट्र्याक खुले पनि गाडी सहज रूपमा चल्ने अवस्था थिएन।
गत वर्ष घोराई उपमहानगरपालिकाको सहयोगमा गरिएको सडक स्तर उन्नतिपछि अहिले बस सेवा सञ्चालनमा ल्याउन सजिलो भएको उहाँको भनाइ छ। सार्वजनिक यातायात सञ्चालन भएपछि चाक्लेघाट, ढुङ्गा हान्ने, सोरठी तथा मूलबारीसम्मका बासिन्दालाई यात्रा गर्न सहज भएको बताइएको छ। यसअघि यातायात नहुँदा नागरिकहरूले बजार जानका लागि प्रति व्यक्ति 1500सम्म अटो भाडा तिर्नुपर्ने बाध्यता रहेको थियो भने बिरामीलाई डोकोमा बोकेर अस्पताल लैजानुपर्ने समस्याबाट पनि अब उनीहरू मुक्त भएका छन्। अहिले लमैदेखि चाक्लीघाट हुँदै बङ्गालचोलीका मूलबारीसम्म बस सेवा सञ्चालनमा भइरहेको वडा सदस्य घरतीले बताउनु भएको छ। सदाबार यातायात सञ्चालनका लागि भने अर्जुन खोला र बबई नदीमा दुईवटा पुल अनिवार्य रूपमा निर्माण गर्न आवश्यक रहेको बताइएको छ। हिउँदोमा बस सेवा सञ्चालन भए पनि वर्षायाममा भने समस्या हुने गरेको बताइएको छ।
शेयर बजार आज झण्डै 11 अङ्कले घटेको छ। शेयर बजार परिसूचक नेप्से आज 10.98 अङ्कले घटेर 2677.32 बिन्दुमा झरेको छ। अन्य र व्यापार बाहेकका सबै समूहको शेयर भने उरालो लागेको छ। बोटलस नेपाल, बालाजु र उपकार लघुवित्त कम्पनीको शेयर सबैभन्दा धेरै 10%ले घटेको छ। समग्रमा बजार घटेको दिन आज न्यादी जलविद्युत र गार्डियन माइक्रो लाइफ इन्सुरेन्स कम्पनीको शेयर 10%ले बढेको छ। आज 1,44,43,000 किता शेयर 6 अर्ब 96 करोड 2 लाख रुपियाँमा कारोबार भएका छन्।
अब लागौं बाँकी खबरतर्फ। चीनले केही अमेरिकी सामानमा तोकेको आयात कर आजदेखि लागू भएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चिनिया सामानमा 10% कर लगाएपछि जवाफमा चीनले पनि केही अमेरिकी सामानमा थप करको घोषणा गरेको हो। चीनले फेब्रुअरी 4 तारिकमा यस्तो योजना घोषणा गरेको थियो। अमेरिकी सामानमा लगाइने चीनको पछिल्लो आयात शुल्कमा अमेरिकी कोइला र लिक्विफाइड प्राकृतिक ग्यास उत्पादनका आयातमा 15% सीमा कर रहेको छ। यसै गरी अमेरिकी कच्चा तेल, कृषि मसिनरी र ठूला इन्जिनका कारहरूमा 10% आयात शुल्क लगाइएको छ। यस्तै चीनले 25वटा दुर्लभ धातु निर्यातमा नियन्त्रण गरेको छ भने यी मध्येका केही कैयौं विद्युतीय उत्पादन र सैन्य उपकरणका लागि नभई नहुने सामग्री पनि रहेका छन्। चीनले गत हप्ता अमेरिकी प्रविधि कम्पनी गुगलको एकाधिकार विरुद्धमा पनि अनुसन्धान सुरु गरेको छ। यसैबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले जुनसुकै देशबाट अमेरिका भित्रने स्टिल र आल्मुनियममा 25% कर लगाउने घोषणा गर्नुभएको छ। यसले अमेरिका चीन व्यापारमा थप असर पर्ने अनुमान गरिएको छ। चीन विश्वका प्रमुख स्टिल र आल्मुनियम उत्पादक देशहरूमध्ये एक रहेको छ।
अब केही खेल खबर। सीवाईसी अत्तरियाले फ्रेन्ड्स युथ क्लब डडेलधुरालाई 34 रनले पराजित गर्दै अर्जुन ट्रफी राष्ट्रिय T20 cricket प्रतियोगिताको उपाधि जितेको छ। 119 रनको लक्ष्य पछ्याएको डडेलधुराले 12 बल बाँकी रहँदा सबै विकेट गुमाएर 84 रन मात्र बनाउन सकेको हो। टोलीमा गजेन्द्र बोहराले 24, कुशल भुर्तेलले 20 र अशोक धामीले 11 रन बनाए पनि अरूले भने दोहोरो अङ्कमा रन जोड्न सकेनन्। डडेलधुरालाई सस्तैमा समेट्ने क्रममा अत्तरियाका दिपेश कणेल र सहाब आलमले समान 3-3 विकेट लिनु भएको छ भने विवेक यादवले 2 विकेट लिनुभएको छ। धनगढीको फाप्ला क्रिकेट मैदानमा टस जितेर ब्याटिङ गरेको अत्तरियाले 9 विकेट गुमाएर 118 रन बनाएको हो। अत्तरियाका लागि रसिद खानले अभिजित 31 रन बनाउनु भयो भने सन्तोष कार्की र शंकर राणाले समान 20 रन बनाउनुभयो। धनगढीका अभिषेक गौतमले 4 तथा कुशल भुर्तेल र अजय चौहानले समान 1-1 विकेट लिनुभयो। अत्तरिया डीसीए धनगढीलाई र डडेलधुरा न्यू होराइजन बुटवललाई हराउँदै प्रतियोगिताको फाइनलमा पुगेका हुन्। प्रतियोगिताको उपाधि विजेता अत्तरियाले 10 लाख रुपियाँ पुरस्कार पाएको छ भने उपविजेता बनेको डडेलधुराले 5 लाख रुपियाँ पुरस्कार पाएको छ।
विभागीय टोली त्रिभुवन आर्मी क्लबलाई पराजित गर्दै A division league champion Church Boys Aharara Gold Cup फुटबलको सेमी फाइनलमा प्रवेश गरेको छ। कास्कीको पोखरा रंगशालामा आज सम्पन्न खेलमा चर्च बोयजले आर्मीलाई 1-0ले हराएको हो। गत संस्करणमा आर्मीसँगै 2-1ले पराजित हुँदै सेमी फाइनलबाट बाहिरिएको चर्च बोयजले यसपालि भने बदला लिएको छ। यो सँगै साबिक विजेता समेत रहेको आर्मी क्वार्टर फाइनलबाटै बाहिरिएको छ। आर्मीले सिधै क्वार्टर फाइनलमा स्थान बनाएको थियो भने चर्च बोयजले न्युरो टिम एनआरटीलाई सडन डेथमा पराजित गर्दै आर्मीसँगको भेट पक्का गरेको थियो। चर्च बोयजलाई अन्तिम चारमा पुर्याउन राज भूषालले गरेको गोल नै निर्णायक बन्न पुग्यो। बराबरीतर्फ उन्मुख खेलको निर्धारित समय सकिन अन्तिम मिनट बाँकी रहँदा राजले हेडर मार्फत गोल गर्नुभएको हो। नवीन लामाले कर्नरबाट दिएको बललाई राजले जाली चुमाउँदै टोलीलाई अन्तिम चारमा पुर्याउनु भएको हो। यो सँगै चर्च बोयज लगातार दोस्रो पल्ट सेमी फाइनलमा प्रवेश गरेको छ।
अब चर्च बोयजले फाइनल प्रवेश गर्न अर्को विभागीय टोली नेपाल पुलिससँग खेल्नेछ। यी दुई बीचको खेल आउँदो बुधबार हुने तय भएको छ।